दार्चुलामा पुलको लट्ठा तान्दैछ भने धरानमा फलामको यो तिर तानिरहेको छ श्रमदाताहरूले। यति फरक छ तर काम एउटै हो।
होइन, यता आउनु, यता आउनु।
दर्शक महानुभाव, हार्दिक नमस्कार गर्न चाहन्छु, बिहानी नमस्कार गर्न चाहन्छु। यतिखेर म धरान 4 र धरान 14 को बिच यो सर्दो सेउती खोलामा आइपुगेको छु। यो सेउती खोलामा फलामे पुल बन्दैछ। यो दार्चुला भाग 1 र यसलाई चाहिँ भाग 2 भनेर चाहिँ नामाङ्कन गरिएको भन्ने कुराहरू आएको छ। यस्तो छ, निकै समयपछि म यहाँ आइपुगेको छु र यहाँ निकै अगाडि चाहिँ तपाईँहरूलाई जानकारी गराएको थिएँ, यहाँको अपडेट दिएको थिएँ भने आज अन्तिम अन्तिम अवस्थामा आइपुगेको छु यहाँ। र यस्तो बनिरहेको छ, यो फलामे पुल एकदमै राम्रो बनेको छ। यो सेउती खोलामा श्रमदाताहरूले र श्रमदानबाट र आर्थिक सहयोगदाताहरूले दिएर यो पुल बनिरहेको छ। फलामे पुल दार्चुला भाग 2 यहाँ बनिरहेको छ। पुलको मुनि यस्तो छ, यो फलामको पुल यहाँनिर कङ्क्रिट ढलाई गरिएको छ। यो पुल मुनिबाट मैले खिचिरहेको छु। यस्तो छ पुलको अवस्था मुनिको है। यो बेस यस्तो बनाएको छ। यो चाहिँ बेस बनाएको, यो बेस्ट भन्दा पनि बेस है, बेस जग यस्तो बनाएको छ भने यो माथि सेउती खोला माथिबाट बगेर आउँछ, निकै उर्लिएर आउँछ। यहाँ पारिपट्टि तार जालीको वाल लगाइएको छ यसरी, भनेपछि यता पारिपट्टि पनि यो 4 नम्बर क्षेत्र पारिपट्टि पनि यसो तार जालीको वाल लगाइएको छ। यो बिचमा खोला बग्छ, निकै ठुलो खोला बग्छ। यहाँ मान्छेलाई बगाउने, तर्न नसकिने खालको खोला बग्छ यो सेउती खोला। यता तलतिर बग्छ अनि यतातिर 4 रहेको छ भने यतातिर 14 रहेको छ भने यहाँ पुल फलामै पुल, यहाँ एउटा अनौठो खालको पुल बनेको छ। दार्चुलामा झोलुङ्गे पुल बन्दैछ भने यहाँ फलामे पुल बनिरहेको छ। हेरौँ यहाँ माथिको संरचना के कस्तो बनिरहेको छ। यो दार्चुलाको भाग 2 पुल बनिसकेको छ। यहाँ रङरोगन गरिरहेको छ, तर पनि यहाँ गाडी चल्ने पुल बनिरहेको छ र यो खोला निकै ठुलो खोला उर्लिएर आउँछ। अहिले सुक्खा छ, कमिला हिँड्छ, तर यहाँ निकै ठुलो खोला बग्छ यो सेउती खोला। यसैले निकै मान्छे पनि बस्तीहरूलाई पनि क्षति पुर्याएको छ। त्यसैले यहाँ पारिपट्टिको मान्छे यता बजार आउनुको लागि, पारिपट्टिदेखि सागसब्जी ल्याउनको लागि र बजारदेखि दाल चामल लानको लागि पनि निकै समस्या थियो। तर आज यहाँ पुल बनिरहेको छ। यो पुलले धेरै ठुलो सहायता मिल्नेछ, पक्कै पनि यहाँको स्थानीयहरूलाई न्याय मिल्नेछ। तर नेपाल सरकारले नदेखेको आँखा श्रमदाताहरूले र दाताहरूले दिएको कारणले, श्रमदाताहरूले काम गरेको कारणले यस्तो बनेको छ। एकदमै शुभको दिन, शुभ कुरा रहेको छ यो। सबैले साथ सहयोग दिनुभयो आर्थिक रूपमा, त्यसैले यहाँ यो पुल बनिरहेको छ। यो सेउती खोला पारिपट्टि विजयपुर डाँडा, यो माथिको र तलतिर सेउती खोला रहेको छ। त्यो निकै ठुलो बगेर आउँछ भने चाहिँ यता पारिपट्टि 4 नम्बर रहेको छ। यो चाहिँ के के बन्दैछ हजुर? यो
सर, यो अहिले हाम्रो धनुष
धनुष भन्नाले कत्रो धनुष हुने भयो? निकै लामो बनाउनु भयो त।
लामो छ सर, यो एउटै 25 मिटरभन्दा अलिक बेसी लामो छ
50 मिटर
ए
एउटै, तर यो चाहिँ आधी मात्रै हो सर, आधी नै 25 मिटरभन्दा अलिक बेसी छ भनेपछि हजुर।
यो धनुष चाहिँ किन राख्नु भने पुलमा पनि धनुष किन राख्दै हुनुहुन्छ तपाईँहरूले?
त्यो चाहिँ अब जुन यहाँ जुन सहयोग गर्ने हाम्रो दाताहरू चाहिँ विभिन्न जातका, विभिन्न धर्म, विभिन्न संस्कृतिका दाताज्यूहरू हुनुहुन्छ। त्यसो हुने भएकोले सबै धर्म र जाति संस्कारलाई सम्मान गर्ने हिसाबले आदरणीय दत्त मामाले चाहिँ एउटा डिजाइन बनाउनु भएको छ, त्यही अनुरूप हो सर।
ए ए दत्त लिम्बूले को डिजाइन हो?
हो हो हजुर, उहाँको डिजाइन छ।
अँ
यहाँ धनुषकाँड मात्रै छैन, सिलाम सागमार पनि छन्, जुन लिम्बूहरूको लोगो होइन, लिम्बू समुदायलाई चिनिने भनेर एउटा लोगो त्यो छ।
अँ अँ
अनि तपाईँको चिन्डो पनि छ होइन, चिन्डो अब कसैलाई बनाउनु दिनु भएको छ, यहाँ ल्याउनु भएपछि हामी जडान गर्छौँ। त्यसो अब सबै धर्म र सबैले जातिलाई समेट्ने गरी होइन, एउटा बहुचर्चित, बहुप्रतिभा भएको, बहु एउटा के भन्ने ऐतिहासिक एउटा पुल बन्दैछ। त्यो चाहिँ एउटा किन राख्यो भन्दाखेरि चाहिँ सबै धर्म र जातिलाई सम्मान गर्ने गरी होला भन्ने जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ।
ए भनेपछि बरु दाताहरूले दिएर त यो बन्दै होला होइन, श्रमदानबाट।
हजुर, हो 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 एकदमै। यहाँ चाहिँ तपाईँको धरान 4 नम्बर वडाका निवर्तमान अध्यक्ष धनबहादुर राईज्यू र समाजसेवी एवं पत्रकार कान्छा राईको नेतृत्वमा पुल बनाउनुपर्छ र भन्ने कुरामा त उहाँले पहल त गर्नुभयो, तर त्यसले मात्रै भएन, यसमा चाहिँ ठुलो अर्थतन्त्रको भूमिका रहँदो रहेछ। त्यो चाहिँ देश विदेशमा रहनुभएका एवं धरानमै धरानवासीहरूले पनि र बाहिरबाट थुप्रै सहयोगीदाताहरूले आफ्नो गाँसबास कटाएर यहाँ सहयोग गर्नुभयो। त्यही सहयोगको हिसाबले चाहिँ उहाँलाई एक खालको सबैले सम्मान गर्नुपर्छ भनेर एउटा सजावटको हिसाबले पनि त्यो गरिएको छ सर, गर्न लागि छ।
ए तपाईँहरू पनि श्रमदान नै हो कि अथवा?
हामी चाहिँ अब केही पर्सेन्ट चाहिँ श्रमदानै कटिन्छ होइन, किनकि यतापट्टि हामी पनि श्रमदानबाटै गऱ्यौँ र यहाँबाट पनि केही पर्सेन्ट चाहिँ श्रमदानबाटै कटाउनुहुन्छ।
अँ अँ
र हामीले पनि हिसाब लिँदाखेरि फुल लिँदैनौँ, किनकि म पनि 4 नम्बरको स्थानीय नै हो त्यो भएको हिसाबले।
ए अँ
अनि किनकि अब सबै श्रमदान नै गरेर पनि सम्भव छैन होइन।
सर, तपाईँ 4 नम्बरको स्थानीय हुनुहुन्छ होइन, तर यो नेपाल सरकारको आँखा नपुगेको ठाउँमा धनबहादुर राई र कान्छा राईको आँखा पुग्यो होइन त?
हजुर, एकदमै सर।
पुल बन्दैछ, अब बनिसक्यो भनौँ न, कति खुसी हुनुहुन्छ त?
हजुर, म सर अब म 4 नम्बरको भए तापनि म 4 नम्बरको पिँधमै बस्छु तल, म काठको पुल छेउमा। र यहाँको आवश्यकता अति नै हो। यहाँको स्थानीय यहाँ तपाईँको खाक डाँडा, ज्वानेटार होइन, यहाँ माथिल्लो थुप्रै बस्तीहरू छन्। उहाँहरूको स्थानीयहरूको भनाइ मैले बुझ्दाखेरि उहाँहरू एकदमै खुसी हुनुहुन्छ। यहाँ एकदमै पीडादायी होइन, आमाहरूको चाहिँ लुङ्गी बगेको भन्ने कुराहरू छन्, नानी बगेको कुराहरू छन् होइन। यहाँ चाहिँ तपाईँको मेन चाहिँ यहाँको आय स्रोत भनेको कृषि नै हो होइन, अर्ग्यानिक सागसब्जी। ती सागसब्जीहरू तपाईँको बेच्न लैजाँदाखेरि सब्जी बगाएका छन्, यति पीडादायी छन्। त्यसो हुनु भएकोले अहिले यो फलामे पुल बनिरहँदा स्थानीयहरूले पनि एकदमै खुसी व्यक्त गर्नुहुन्छ होइन। उहाँहरूको निम्ति चाहिँ तपाईँको माटोको पार्टी चाहिँ एक खालको होइन भगवानै आए जस्तै उहाँले व्याख्या गर्नुहुन्छ त्यसरी होइन।
ए
यति राम्रो पुल बनेको छ, हामीले सहज धेरै हुने भयो होइन। बच्चाहरूले यति धेरै खुसी व्यक्त गरिरहेका छन्, वा पुल बन्यो, पुलबाट अब हिँड्न पाइने भयो भनेर। त्यो बाहिरबाट सामाजिक सञ्जालमा थुप्रै साथीहरूले कमेन्ट पनि गरिराख्नु भएको छ, कतिपय पोजिटिभ हिसाबले, कतिपय नेगेटिभ हिसाबले, तर यथार्थ कुरा चाहिँ स्थानीयवासीलाई मात्रै थाहा हुन्छ यहाँको पीडामा। धरानमा पनि त्यस्तो हो र भन्ने पनि साथीहरू छन्, तर धरानमै हो यो, धरानको धरान 4मै हो यो होइन। यस्तो खालको चाहिँ एकदमै अब नबनिराखेको पुल विगत लामो समयबाट नबनिराखेको, 8-9 वर्षै भयो होला यो पुल सुरु भएको चाहिँ। तर इन्डिङ नभइकनै बाढीले अलिकति बिगाऱ्यो पनि, त्यस पछाडि चाहिँ बजेटहरू छुट्न नसकेको है, हाम्रो गभर्मेन्टको चाहिँ आँखा पुग्न नसकेको। तथापि पनि अहिले चाहिँ दुईजना हाम्रो आदरणीय व्यक्तित्वले चाहिँ जमर्को गर्नुभयो। त्यसमा आदरणीय दाताज्यूहरूले चाहिँ एकदमै 100मा 100 दाताज्यूहरूले सहयोग गर्नुभयो।
आँट गर्नुभयो होइन, साहस गर्नुभयो, तपाईँहरूको साथ, दाताहरूको साथ सहयोग।
हजुर हजुर। अनि त्यस पछाडि चाहिँ स्थानीय तपाईँको धरानभरिको मात्रै नभएर पूर्वबाट पनि श्रमदाताहरू आउनुभयो, धेरै ठाउँबाट श्रमदाताहरू आउनुभयो। यहाँ ग्याबिङ लाउनको लागि ढुङ्गा बोक्न हरेक कुरामा फुल सपोर्ट गर्नुभयो धराने विकासको लागि। धरानको विकास भनेर भन्दाखेरि त धरानको विकास मात्रै होइन, यो चाहिँ तपाईँको राष्ट्र र नेपालसँगै जोडिन्छ होइन। त्यसो भएकोले देशको विकासमा सबैजनाको यसमा हात छ। त्यसो भएकोले सबैको सपोर्टले गर्दा यो पुल चाहिँ यहाँसम्म बन्न सक्सेस भयो भनौँ न सर।
एक खालको सिस्टम बसाउनु भयो माननीय हर्क साम्पाङले होइन, श्रमदानबाटै उदाहरणीय कामहरू त धेरै भइसक्यो होइन, एउटा यो उदाहरणको रूपमा यो पुललाई पनि लिन सकियो।
एकदमै हो हो हजुर। टिका टिप्पणीहरू हेर्दाखेरि त हो श्रमदानबाट पनि सम्भव छ र भन्ने कुराहरू पहिले थिए, तर पनि लागि पर्दाखेरि र यसलाई पोजिटिभली लाग्दाखेरि चाहिँ असम्भव चाहिँ केही पनि रहेनछ। माननीय हर्क साम्पाङले यो एउटा उदाहरण हामीलाई देखाइदिनु भएको छ, सबैले जागरुक बनाउनु भएको छ र जागरुक हुनु पनि पर्छ। किनभने राष्ट्रको र हाम्रो देशको मात्रै आशा, नेपाल सरकारको मात्रै आशा गरिरहँदाखेरि अब कतिपय कुराहरू नहुँदो रहेछ होइन, किनकि नेपाल सरकार आफै पनि गरिबी छ पहिलो कुरो, दोस्रो कुरो लिडरसिपमा पनि डिफ्रेन्स छ। त्यसो भएकोले चाहिँ धेरै ठाउँमा हुनुपर्ने विकासहरू भइराखेको छैन। अब भएका ठाउँमा भएको भएकै, नभएका ठाउँमा रहेको रहेकै, जस्तै धरान 4 र 20मा विशेष गरेर धरानमा होइन, ती कुराहरू छन्। त्यसले गर्दाखेरि अहिले चाहिँ एकदमै यहाँको स्थानीयवासीहरू हरेक दिन यहाँ नानीहरू चाहिँ तपाईँको वृद्ध आमा बुवाहरूलाई हामी सोध्छौँ होइन। म 4 नम्बर भए पनि म अलि तलतिरै बस्छु होइन, हामी चाहिँ काम गर्नु मात्रै आएको।
हो हो,
त्यसो गर्दा यहाँको स्थानीयहरू एकदमै खुसी खुसी हुनुहुन्छ होइन, एकदमै।
हुन्छ, हस्, धन्यवाद। दर्शकवृन्द, यहाँ यो पुल हेर्दाखेरि अचम्मै लाग्छ, किनभने यस्तो खालको पुल श्रमदानबाट र आर्थिक दाताहरूबाट पनि बन्छ भन्ने खालको कुरा आउन सक्छ, अचम्म हुनसक्छ। तर श्रमदानबाट र आर्थिक दाताहरूको सहयोगबाट बनेको छ यो पुल। यति राम्रो बनेको छ। यहाँ गाडी हिँड्ने, अटोहरू हिँड्ने, एम्बुलेन्स हिँड्ने अपरझटको रूपमा र विशेष गरी अटो हिँड्नको लागि यहाँ बनाइएको छ। र यहाँ निकै ठुलो पानी बग्छ, असार साउनमा निकै ठुलो पानी बग्छ, मान्छेले तर्न सकिँदैन। त्यसैले यहाँ पुल जरुर थियो। नेपाल सरकारले नदेखेको ठाउँमा श्रमदाताहरूले देखे। कान्छा राई र निवर्तमान अध्यक्ष वडा अध्यक्ष धनबहादुर राईको साथ सहयोग सरसल्लाहले गर्दा यहाँ सुरु भयो र दाताहरूले आर्थिक सहयोग दिनुभयो। त्यसैले यहाँ यो सम्पन्न हुन, सफल हुन लागिरहेको छ। लगभग लगभग फिनिसिङ हुन बाँकी रहेको छ। त्यसैले एकदम रमाइलो कुरा, राम्रो कुरा, शुभ कुरा रहेको छ यो। आज निकै समयपछि म यहाँ आइपुगेँ, तर यो पुल बनेको छ। यहाँका स्थानीयहरूलाई धेरै शुभको दिन रहेको छ, खुसीको दिन रहेको छ। यहाँ पुल बनेको छ र एकदमै राम्रो बनेको छ। यो तल बेस पनि निकै राम्रो राखिएको छ, राम्रो बनाइएको छ। यो बेस खोलाले बगाउनु सकेन भने वर्षौँ वर्षसम्म रहनेछ। यो पक्कै पनि यो पुल बन्नेछ। यो पछिपट्टिको भाग रहेको छ। यो पुल तरेपछि यता मासतिर जान्छ बाटो र यता तल पनि जान सकिन्छ छेउछेउ। उतल्लो ढिस्कुनुभन्दा माथिल्लोपट्टिसम्म बाटो रहेको छ भने यो वारीपट्टिको बेस यस्तो रहेको छ। दार्चुलामा एउटा पुल बन्दैछ भने धरानमा पनि अर्को पुल बनिरहेको छ। श्रमदानबाट आर्थिक सहयोगी दाताहरूको सहयोगले गर्दा दार्चुलामा र धरानमा बनिरहेको छ। दुईटा पुल लगभग लगभग एकैसाथ सम्पन्न हुन लागिरहेको छ। हामी देखिरहेका छौँ यो एकदमै दरिलो राम्रो वर्षौँ टिक्ने खालको पुल बनेको छ।
ओइ
लो 4-5 जनाले सक्छ यो।
सक्छ। चेप्दा चिक्ने 375 किलोको
ए ए यहाँ भिडियो हुँदैछ। ल कान्छा राईको काम यस्तो छ।
कान्छा राईको
दार्चुलामा पनि यस्तै पुलको लट्ठा तान्दैछन् होइन?
तान्दैछ साथीहरूले। यो पार्ट 2 हो, यो उताको पार्ट 1 हो, हामी चाहिँ पार्ट 2 है साथीहरू। यो सेउती खोलाको दार्चुला,
धरान 4 र 14 बिचको सेउती।
दार्चुला यो।
ल यो कान्छा राईको नेतृत्वमा, ए हे हे कान्छा राईको नेतृत्वमा र धनबहादुर राईको नेतृत्वमा यो पुल सम्पन्न हुन लागिरहेको छ। आफै पनि यसरी श्रमदान गरिराख्नु भएको छ। बिहानदेखि बेलुकैसम्म उहाँहरू
उठाउ न, उठाउ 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 उठाउ
सबैजना मिल्यौँ भने पक्कै पनि नहुने केही पनि छैन।
उठाउ न, उठाउ केटा, उठाउ उठाउ।
गयो गयो ए कान्छा राई अलिक गयो गयो, अप्ठ्यारो पऱ्यो जस्तो छ हौ एक्लै। होइन कहाँ हो त्यो, कहाँ लाने?
घुमाउने घुमाउने
होइन यतै यतै लानुपर्छ नि। गयो गयो गयो,
ल जम्मा जम्मा अहिले 5जना।
घुमायो घुमायो। हो
उता चाहिँ भात लाने जा ठर्ने, माथि पछाडिको उठाउ।
ए
ल यो हो नि त,
तपाईँ कहीँ नहल्लिनु हो, त्यहीँ स्टेबल बस्नु।
तपाईँ त्यहीँ हो,
ल
तपाईँ बिचमा बस्नु हुँदैन थियो।
होइन, हुन्छ हुन्छ
बिस्तारो है बिस्तारो है, बोलेर गर्नु बोलेर। ए उता उता पछाडि एकछिन
आउनु ल ल ल आउनु आउनु।
झर्छ झर्छ है। ल हाम्रो कान्छा र उता पर नछोडिदिनु है नछोडिदिनु है। होइन एकजना पर्छ नि फेरि,
बिचमा बिचमा
बिस्तारो गर्नु बिस्तारो। ल कान्छा राईको यस्तो छ। ए ए झर,
सबैभन्दा कान्छा दाइकोमा ज्यादा लोड पर्दैछ है, बिचमा अलिकति।
ए एकछिन एकछिन उ त्यहाँ अलिक तिमी पछाडि जाऊ न भाइ, ऊ उता ऊ झर झर।
एकछिन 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 एकछिन।
हो हो अब चाहिँ मिलो मिलो। ल ल बिस्तारो बिस्तारो। ए ढाड भाँचिँदैन त्यसरी, फलाम सकिँदैन बोक्नु, गाह्रो भयो कि हो तपाईँलाई?
ठिकै छ।
एक्लै पर्नुभयो पुछारमा डबल। ल
एक बिस्तारै बिस्तारै राखौँ,
यो धनुकाँड,
को एक पिस यो पहिलो
धनुकाँडको एक पिस यो यतातिर आउँछ एउटा, भनेपछि त्यहाँदेखि अर्को बिचदेखि उतातिर अर्को भाग छ,
फेरि जोडिनको लागि
घुमाएर आउँछु। खाँदै गर नि तिमी, खाँदै गर।
फेरि अर्को
आउने अहिले
लाउने बेला भएको छैन।
यहाँ लाउनु थालिसकेको, लाउने बेला भएको छैन, हावामा कुदेर जानुहुन्छ।
लाउनु लगाइसक्यो।
अनि
यहाँ फेरि म नआइकन लाउन भने सबैको फेरि त्यहाँ फेरि पोस्टर बनाइन्छ।
गयो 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 गयो।
पोस्टरहरू यहाँ दुईटा लगाइसकेको यहाँ।
यो पुल बनिसकेपछि धनुकाँड लगाउने काम भइरहेको छ। धनुकाँड दुईतिर धनुकाँड लगाइन्छ यहाँ र वारीपट्टि र पारीपट्टि चिन्डो राखिन्छ भन्ने कुराहरू रहेको छ डिजाइनमा। र त्यो त्यति मात्रै लाउनु बाँकी छ। र यतिखेर भने गाडी ओहोरदोहोर गर्न सकिन्छ, मान्छे तर्न सकिन्छ। पानी परेको छैन, बाढी आएको छैन, तर पनि पुल तर्नको लागि पनि फिट भइसकेको छ। त्यसैले काम लगभग लगभग 95% सकिसकेको छ। दार्चुलामा पुल श्रमदानबाट बन्दैछ भने धरान 4मा पनि श्रमदानबाटै बनिरहेको छ। र यो जुन सिस्टम माननीय हर्क साम्पाङले बसाउनु भयो, श्रमदान सुरु गर्नुभयो, त्यसैले त्यो सिको गरेर त्यही श्रमदाताहरूले यो बनाइरहेको हामी देखिरहेका छौँ।
एक प्रकारको साइकै हो नि त हौ।
ए झर्छ झर्छ, ए त्यो बिचमा अप्ठ्यारो छ, बिचमा अप्ठ्यारो छ है,
बिस्तारै आऊ।
तानो तानो,
छोड्यो तिमीहरू, छोड्यो।
बिचको मान्छेलाई गाह्रो हुन्छ है। ए उता काट, भाँचिनु आँटो काट, भाँचिनु आँटो पर्छ। ल ठिक छ ठिक छ। ल धनुकाँड यसरी तानिँदैछ है त। यो धनुकाँड पुल माथि राखिनेछ। यो धनुकाँडको लागि चाहिँ तयारी गरिएको यो फलामको धनुकाँड बन्दैछ यहाँ।
बिस्तारै बिस्तारै राखौँ।
उठायो उठायो,
लेबल अलिक उता पठाउनु ल, लेबल लागेर झरिहाल्छ है फेरि।
लेभल अलिक हटाइदिनु भयो हुन्थ्यो।
ल धनुकाँड यसरी पुलमाथि लगाइँदैछ। ल दत्ता लिम्बु पनि यहाँ आफै काम गरिराख्नु भएको छ। उहाँको डिजाइनमा हुँदै गरेको यो काम।
यहाँ छिरेन कि यसले गर्दा यो दिएन हुन्छ होला। यहाँबाट उता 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 जानु भयो।
भयो
ल अलिकति फेरि बढी आयो।
बिस्तारै बिस्तारै, हात चेप्छ, हात चेप्छ है।
जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम।
ल
भयो। ठुलो धनुष बाण हुने भयो त खोइ त चट्टसँगले।
त्यो चाहिँ अलिकति बाहिर निकाल्नुपर्छ कि त्यो भन्छ।
एकछिन ल मामा, थोरै ल मामा एकछिन ल।
अलिकति बाहिर मामा एकछिन ल।
सबैभन्दा हाम्रो छोटो कुन हो सपोर्ट त्यो समातौँ ल एकछिन है।
झन्डै झन्डै भयो।
सबैभन्दा सानो हाम्रो सपोर्ट यो होइन, के भन्नु फेसमा निकालिदिउँ क्या हौ?
त्यसमा कहाँ बस्छ त्यहीँ गर्नु न।
सबैभन्दा सानो यो हो नि त। म हिँड्छु त्यहाँ नाच्नु ल।
खेल्नुपर्छ कि यतिकै ठिक छ होइन?
मामाको
यस्तो वेल्डिङ सुरु भइसकेको छ।
टक्क पारेर है।
पहिलो पिस।
अब यो डिफ्रेन्ट कलर।